अमेरिकन दलालहरूलाई बाटामा काट्छन् जनताले, जसले काट्दै पनि फरक पर्दैन। आमा बेच्ने र आमा बेच्ने, आमालाई बलात्कार गराउन खोज्ने मान्छेहरूलाई कसले बाँकी राख्छ? देश भने आमा हो। यो जुन धरतीले मलाई जन्म दियो, जस्तै मेरो आमाको मलाई जति माया लाग्छ, यो मुलुकको माया मलाई त्यति लाग्छ। यो मुलुक आज नेपाल छ र म नेपाली हुँ। भोलि नेपालै रहेन भने म के हुन्छु? आज सिक्किमको जनताहरूले खाना मिठो पाए होलान्, राम्रो लुगा लाउन पाए होलान्, तर राष्ट्रियता छैन र आफ्नो इज्जत छैन। किन भन्दाखेरि भारतको गुलाम हुनु पर्यो। त्यो भएको कारणले गर्दाखेरि नेपाल आमालाई कसैले बलात्कार गरेर, हेर्नुहोस्, स्विसले पनि बाटो खनेको हो नि, जिरी जाने बाटो स्विसले 5 वर्षमा खनेको हो नि, कोदारीदेखि। आखिरीमा कुनै प्रोजेक्ट आउँछ भने संसदबाट किन पास गर्नु पर्यो? यदि अमेरिकन सरकार नेपालको भलो चाहन्छ भने किन सदनबाट पास गर्नु पर्यो? किन त्यो किसिमको दबाब दिनु पर्यो?
त विलिन भइसक्यो,
राज संस्था हामी नेपाली जनताले फर्काउँछौँ।
कसरी फर्काउँछन्?
अब जनआन्दोलन हुन्छ राज संस्था पुनर्स्थापनाको लागि। हामी विभिन्न पार्टीका नेता कार्यकर्ताहरूसँग परामर्श गरिरहेका छौँ, व्यापक बुद्धिजीवीहरूसँग छलफल गर्दैछौँ।
त्यसो भए सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि तपाईँहरू प्रश्न चिन्ह खडा गर्न चाहनुहुन्छ?
तर एउटा कुरा मान्नुहोस् हजुर, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुरै असफल भयो,
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि तपाईँहरू धावा बोल्न चाहनुहुन्छ?
धावाका साथ यो असफल भयो। यो व्यवस्था छिटोभन्दा छिटो फालिएन भने नेपालै गृहयुद्धमा जान्छ।
होइन, व्यक्ति खराब हुनसक्छ, व्यवस्थालाई तपाईँ किन खराब भन्ने?
व्यक्ति होइन, व्यवस्था नै त्यस्तो हो। नेपालमा यो व्यवस्था टिक्दैन। हिजो रामबरनजी राष्ट्रपति हुनुभयो, उहाँ काङ्ग्रेसको मात्रै हुनुभयो। आज विद्या भण्डारी महामहिम राष्ट्रपति हुनुहुन्छ, उहाँ नेकपाको मात्रै हुनुभयो, नेपाली जनताको हुन सक्नु भएन। नेपाली जनताको अहिले पिर मर्कामा मलमपट्टि लाउन उहाँ असफल हुनुभयो। त्यो भएको कारणले नेपाल जस्तो देशमा चिनको जस्तो व्यवस्था नै हुँदैन, भारतको जस्तो व्यवस्था नै हुँदैन। नेपालमा हेड अफ the state भनेको नेपालमा भनेको अनिर्वाचित राष्ट्र अध्यक्षको आवश्यकता छ। चटकेले नचाउने पुतली जस्तो नचाहे उहाँहरू बाहिर निस्किन सक्नुहुन्न। अब यो देश जिम्मा, यो देशलाई सही ट्र्याकमा ल्याउने जिम्मा भनेको नेपाली जनता, नेपालको बौद्धिक समाज, नेपालका साहित्यकार, पत्रकार र यो नेपाली सेनाको मात्रै हो। हिजो राजा थिए, राजालाई लैलैमा हटाउने काम गरे। राजा ज्ञानेन्द्रले पनि गल्ती गर्नुभयो। राज संस्थाबाट उहाँले राजाबाट अधिकार, राजाबाट राजीनामा दिने अधिकार थियो उहाँलाई, राज संस्था भङ्ग गर्ने अधिकार कसले दियो?
त्यसो भए पूर्व राजा ज्ञानेन्द्रबाट गल्ती भएको थियो, उहाँले आफ्नो।
संसद पुनर्स्थापना अवैधानिक हो। निर्वाचित प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभा 2047 सालको संविधान त कानुनी रूपमा राजा आलङ्कारी मात्रै हुन्, कार्यकारी होइनन्। आलङ्कारी राष्ट्र अध्यक्षले सर्वोच्च अदालतले पनि पुनर्स्थापित हुँदैन भनेको प्रतिनिधि सभालाई उहाँले कुन आधारले पुनर्स्थापित गर्नुभयो? संसद पुनर्स्थापना पनि अवैधानिक हो। राजाले राज संस्था भङ्ग गरेर राजदण्ड र शिरपेच चिरकालसम्म भनेर बुझाएर जानु पनि अवैधानिक हो। समझदारी भयो, त्यो आधारमा राजाले जुन संसद पुनर्स्थापना गर्नुभयो त्यो नै अवैधानिक भयो। अब राजाले संसद पुनर्स्थापना गरेर राजनीतिक दललाई जुन किसिमको साँचो बुझाएको हो त्यो विषयमा राजा ज्ञानेन्द्रले प्रश्नवाचक चिन्ह खडा गर्ने कि नगर्ने, राजनीतिक दलसँग राजाले संवाद गर्ने कि नगर्ने? यदि गरेनन् भने अब नेपाली सेना हेरेर बस्नु मिल्दैन र नेपाली जनता र यो देशका बुद्धिजीवी, साहित्यकार, पत्रकार मिलेर मुलुक बचाउनुपर्छ। यो
त्यसो भए राज संस्था फर्काउनको लागि भित्रभित्रै तपाईँहरू कदम चालिरहनु भएको छ, भूमिका खेलिरहनु भएको छ।
अब हामीले आवाज उठाएको हो, राजा चाहिँ सुतेर बसेका छन् कि?
राजाले तपाईँ भेट्न जानुभएको छ पूर्व राजा ज्ञानेन्द्रलाई?
मैले एक वर्ष अगाडि भेटेको, त्यसपछि मेरो भेट छैन।
के कुरा भयो तपाईँसँग
मैले भने यो देशमा राज संस्था भङ्ग गर्ने अधिकार कसैलाई थिएन, कसरी भङ्ग भयो भनेर मैले क्वेसन गरेँ।
अनि के भन्नुभयो उहाँले?
उहाँले त्यो कुरामा जवाफ दिनु भएन।
त्यसो भए पूर्व राजा ज्ञानेन्द्र सत्तामा आउनको लागि आतुर हुनुहुन्छ।
राजा ज्ञानेन्द्रलाई राजा बन्ने इच्छा छ छैन भन्ने कुरा होइन। राज संस्था भनेको नेपाली जनताको नासो हो। राज संस्था भङ्ग गर्ने अधिकार कृष्ण सिटौलालाई राजा ज्ञानेन्द्रलाई थिएन भन्ने कुरा हो। मुलुक एकीकरण गरेका खातिर हामीले पृथ्वीनारायण शाहका सन्तानलाई नै यो देशमा राज संस्था भनेको राजालाई के हुन्छ भने तपाईँको इङ्ल्यान्डको उदाहरण दिउँ, बेलायत रहनको लागि 11 वर्षपछि राज संस्था पुनर्स्थापना भयो। नेपालमा नेपाल जीवित रहनको लागि मुलुक एकीकरण गरेका खातिर शाहवंशी राजाका प्रतिनिधि र चाहिँ शाहवंशी राज संस्था हुनुपर्छ भनेर हामीले खुल्ला रूपमा भनिरहेका अवस्था हो। तर अब राजा र राजनीतिक दलबिचको जुन सहमति,
हेम विक्रम सिलवाल सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अब अहिले त देशको स्थिति त अब यो कोभिडले नै मान्छेलाई चाहिँ घुमाइरहेको अवस्था छ। त्यसमाथि अब यो कोभिड पछिको अस्तव्यस्तता धेरै भएको कारणले हामीले चाहिँ विभिन्न बुद्धिजीवीहरूसँग भेटघाट नै तीव्र भइरहेछ र धेरै मान्छे जम्मा हुन सक्ने अवस्था छैन। र त्यो परिस्थितिले गर्दाखेरि मुलुकलाई जुन किसिमको अहिले भयावह स्थिति छ विश्वव्यापी रूपमै,
आर्थिक मन्दी पनि सुरु भइसक्यो।
होइन, नेपालमा त विपद व्यवस्थापनमा त टोटल असफलै भयो। किन भन्दाखेरि यो 31 वर्षको इतिहासमा हामी कहिले पनि विपद व्यवस्थापनको लागि तयारी रहेनौँ र प्रजातन्त्र आयो तर नेपाली जनताले बोल्न पाए, तर नैसर्गिक अधिकारको हिसाबमा बाँच्न पाउने अधिकारबाट चाहिँ वञ्चित भएको अवस्था देखियो। अब यो कोभिडले यसै गरी पेलेर जाने र यो औषधि पत्ता नलाग्ने र विश्वव्यापी रूपमा यो भयावह हुने हो भने इटालीको स्थिति नेपालमा हुने अवस्था देखिन्छ। अहिले उपत्यकाको दिन प्रतिदिन चाहिँ जुन हिसाबमा मान्छेलाई बुझाउन सकिएन, जो मान्छे उपत्यकाबाट घर गएका थिए उहाँहरूलाई चाहिँ जबसम्म कोभिड-19 को नियन्त्रण हुँदैन तबसम्म तपाईँहरू नफर्किदिनुहोस् भनेर राज्यले भन्नुपर्ने ठाउँमा अब विभिन्न नाकाबाट चोरी बाटो हुँदै चाहिँ उपत्यकामा चाहिँ पुरानै अवस्थामा पब्लिक आइसकेको अवस्था छ।
त्यसो भए जोखिमको चरम बिन्दुमा छ उपत्यका।
भनेपछि उपत्यका अहिले चरम जोखिमको बिन्दुमा छ र यो भयावहले उपत्यकालाई चाहिँ स्थिति यही स्थिति रह्यो र इटालीको अवस्था हेर्ने हो भने त्यहाँ पनि त्यहीको अवस्थामा नेपाल पुग्न सक्छ। जति
त्यसो भए कोरोना व्यवस्थापनको लागि चुक्यो सरकार।
होइन, राज्य सबै कुरामा चुक्यो। राज्य सञ्चालकहरूलाई राज्य देश कसरी चलाउने भन्ने अनुभवै रहन्छ। अनुभव नभएको अवस्थामा यो परिस्थिति आएको हो। यो पर बाहिर निकाल्नलाई अब नेपालमा धेरै ठुलो होमवर्क गर्नुपर्ने अवस्था देखिन्छ। परिस्थिति गम्भीर हुँदै गयो।
त्यसो भए नेतृत्व असफल भइसकेको हो भन्ने हुन्छ तपाईँ?
अब राजनीतिक दलहरू नै पुरै असफल, चाहे नेकपा होस् चाहे प्रतिपक्ष होस्, कोही पनि असफल भयो। किनभने दिल्लीमा बाह्रबुद्धि गरेर आएका राजनीतिक दलहरू टोटल रूपमा असफलै हो। यो असफल हुनुमा राजनीतिक दलहरूमा सोच विचार नहुनु हो, देशको चिन्तन नहुनु हो, यो मुलुक कसरी चलाउनु पर्छ भन्ने उहाँहरूसँग चाहिँ कार्ययोजना नहुनु हो। किन भन्दाखेरि राज्य भन्ने सञ्चालन भनेको नीति तथा कार्यक्रमले चल्छ। जनतालाई कसरी चाहिँ विपदको बेलाबाट जोगाउन सकिन्छ भन्ने कुरामा स्पष्ट खाका भएन। चाहे तपाईँ चुरे पहिरोको कुरा गर्नुहोस्, चाहे 72को भुइँचालोको कुरा गर्नुहोस्, त्यस पछाडि अहिले कोभिडको कुरा गर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँको सलो पनि थपिएको अवस्था छ, त्यहाँमाथि दिन प्रतिदिन बाढी पहिरो पनि थपिएको अवस्था छ।
कोरोनाको विपद त छँदैछ, बाढी पहिरोको व्यवस्थापन गर्न सरकार चुकेको त्यो कुरा त छँदैछ।
भनेपछि
त्यस सँगसँगै राजनीतिको पहिरोलाई तपाईँ कसरी लिन चाहनुहुन्छ?
राजनीतिक दलहरू त पुरै असफल भइसक्यो। अब नागरिक सरकारको विकल्प छैन। अब नागरिक सरकार बनाउनको लागि अब एकचोटि नेपाली सेनाले सेनाको नेतृत्वमा नागरिक सरकारको आवश्यकता पर्छ।
कस्तो नागरिक सरकारको परिकल्पना गर्दै? किन सेनाको आवश्यकता हो यति बेला?
होइन, अब सबै कुरामा क्षेत्रीय सुरक्षामा पनि देश असफल भयो। हामी परराष्ट्र नीतिमा पनि चुक्यौँ, हामी असंलग्न परराष्ट्र नीतिबाट पनि चुक्यौँ। आज हामी अब एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि जुन हिसाबले संसद पुनर्स्थापना गरियो त्यसले सबै अवैधानिक काम गर्दै आयो।
त्यसो भए किन सेनाको आवश्यकता यति बेला?
आज अवैधानिक काम गर्दै गर्दै गर्दा हामी अहिले अझ चाहिँ देशै असफल हुने अवस्थामा पुगिसक्यो। त्यो भएपछि अब नागरिक र हिजो राजा थिए, राजाले बचाउँछन् कि भन्ने आशा थियो, जनताको धरोहरको केन्द्र भने राज संस्था थियो, राज संस्था छैन अहिले। त्यो भएपछि अब नेपाली जनताले मुलुक बचाउने कि नबचाउने, अब यसको दायित्व स्थायी सरकार भनेको नेपाली सेना हो। अब नेपाली सेना अघि बढ्छ कि बढ्दैन? यदि नेपाली सेनाले भोलि त्यो नेपाली जनता सार्वभौम सत्ता नेपालको लागि सोध्दैन भने जनताले विकल्प खोज्छ। अब राजनीतिक दल पुरै असफल भएको अवस्था। अब तपाईँको जुन उद्देश्यले संसद पुनर्स्थापना भयो, राजाले यो कुरामा चाहिँ राजनीतिक दललाई क्वेसन गर्नुपर्ने अवस्थामा राजा पनि मौन बसेको अवस्था छ।
तर सरकारको छायामा नेपालको सेना छ भनेर भनिन्छ नि, सरकारको छायामा सेना छ,
भनेपछि मुलुक कसरी बच्छ त? हजुर होइन, नेपाली सेना भनेको स्थायी सत्ता हो। यो नेपाल, यो साउथ एसियाको सबैभन्दा पुरानो सेना नै नेपाली सेना हो। यो सेना मुलुक एकीकरणका खातिर जन्मेको सेना हो। यो कसैले चाहिँ कसैको घरमा भारदारी गर्नको लागि राखिएको सेना होइन। यो नेपाली सेना हो।
तर सरकार सेना तोप पड्काउन सीमित भयो।
सरकारको आदेश पालना कति बेलासम्म गर्छ भने निर्वाचित सरकारले जनता र देशको प्रति राम्रो निर्णय गर्दासम्म नेपाली सेनाले हेरेर बस्ने हो। जब राजनीतिक दलहरूबाट जुन हिसाबले नीति निर्देशन हुनुपर्ने हो, जुन हिसाबको विपद व्यवस्थापनमा सही र सही मूल्याङ्कनको ट्र्याकमा चाहिँ राज्य सञ्चालकहरू निर्वाचित सरकारहरू काम गर्न सक्दैनन् भने त्यति बेलाको अवस्थामा नेपाली सेनाले संसार विश्वव्यापी रूपमा नेपाली सेना किन गठन गरिन्छ? सेनाको औचित्य के हो? नेपाली सेनाको मात्रै होइन, विश्वव्यापी रूपमा जस्तै युएनको कुरा गर्ने हो भने सेना फर्स्ट हुन्छ। किनभने विपद व्यवस्थापनमा विश्वमा आज शान्ति सेनामा गएर नेपाली सेनाले नाम कमाए, तर आज आफ्नै देश बिग्रेको हेरेर नेपाली सेना बस्छ त?
तर यति बेला सेनाको काम त लगभग लगभग उपकरण खरिदमा देखियो, व्यापारमा देखियो, सलामी दिनको लागि सेनालाई प्रयोग गरियो भनेपछि सेनालाई त खास देशको लागि प्रयोग गरिएको जस्तो देखिएन नि त, व्यवसायको लागि प्रयोग गरियो।
होइन, अब तपाईँको जति पनि अहिले नेपाल
सेनाको काम सामान खरिद गर्नु हो।
होइन, नेपाली सेनालाई जुन हिसाबमा विपद व्यवस्थापनको औषधि ओसार पसारको जिम्मा दियो, त्यसमा चाहिँ नेपाली सेनालाई अहिले विवादमा ल्याएको जस्तो देखिन्छ। तपाईँको ओम्नी ग्रुपले औषधि खरिद गरेको छ, नेपाली सेनाले होइन, नेपाली सेनाले जुन हिसाबमा ओसार पसार गरेको छ, हामीले बारम्बार के भन्यौँ भने यो सरकारले जुन हिसाबको नेपाल प्रहरी ध्वस्त गरे, यिनीहरूले नेपाल प्रहरीका आइजिबीहरूलाई सबै भ्रष्टाचारी भनेर जेल हाले, सशस्त्र प्रहरीका आइजिबीहरू जेल गए, तर किन चाहिँ राजनीतिक पार्टीहरू, राजनीतिक शक्ति र राजनीतिक नेताहरू त्यसमा इन्भल्भ थिएन त भन्ने प्रश्नबाट चिन्ह खडा भएको छ।
लकिरको फकिर समेत भन्नुभयो मन्त्रीले।
अब त्यो भएको कारणले गर्दा अब जुन हिसाबमा सरकारको रवैयामा आफूले जुन गरेको गल्तीलाई पनि लगेर सेनामा माथि थोपर्ने जुन अहिले रवैया बढेको छ, यो कुराबाट नेपाली सेना सजग हुनुपर्छ भनेर मैले पहिला पनि भनेको थिएँ। अझै पनि समय छ। अब नेपाली सेनाले सही रूपमा मुलुक र जनताप्रति जवाफदेहिताको देखाउने बेला आयो। अब यो जवाफदेहिता नेपाली सेनाले देखाउँदै देखाउँदैन। त्यो भएको कारणले अब गम्भीर परिस्थिति छ मुलुक। अब यही परिस्थितिको दलदलमा उभएपछि अब तपाईँ हेर्दै जानुहोस्, अबको परिस्थितिमा जुन हिसाबमा नेपाली जनता रोगले भन्दा भोकले बढी मरे, यो देशमा लगभग 1700 चान्चुनले चाहिँ आत्महत्या गरिसकेको अवस्था छ। त्यसबाट मुलुक कसरी बचाउन सकिन्छ? अब नेपाली सेनाले सार्वभौम सत्ता र नेपाली जनताको विषयमा गम्भीर रूपमा नसोच्ने हो भने अब एकादेशको कथा हुने अवस्थामा पुग्यो मुलुक। त्यो भएको कारणले त्यसलाई विचाराधीन गरेर नेपाली सेना अब अघि बढ्नुपर्छ र नेपाली सेनाले राजनीतिक दलहरू जुन हामीले के आशा गर्थ्यौँ भन्दाखेरि राजनीतिक पार्टीहरूले जुन नेपाली जनतालाई बोलेका कमिटमेन्ट गरेका प्रजातान्त्रिक नर्म्सका कुराहरू जो स्वास्थ्य अहिले जुन हिसाबमा विवादमा आइरहनु भएको छ, अब हाम्रो लिपुलेख लगायत लिपुवाधुरा र रामको विषयमा जुन हिसाबको बखेडा आएको छ, त्यो परिस्थितिलाई हेरेर मात्रै मुलुकलाई जोगाउन सक्ने अवस्था छैन। हाम्रो छिमेकी देश भारतसँग पनि सम्बन्ध टुटेको अवस्था छ, चीनले पनि राम्रोसँग विश्वास नगरेको अवस्था छ र भनेपछि मित्र राष्ट्रहरूले पनि अब राजनीतिक दलहरूले जनताप्रति गरेको कमिटमेन्ट जुन 62-63मा जुन कुरा भनियो त्यो कुराको गलत व्याख्या गरियो र गलत निर्णय गर्दाखेरि 72को संविधानले मुलुकलाई जुन किसिमको मुलुकको 5000 वर्षको इतिहासलाई पनि मेट्ने काम गर्यो। त्यसले गर्दाखेरि अब देशलाईमा सोच्ने बेला आयो। अब गम्भीर रूपमा यो देशका थिङ्क ट्याङ्क, म तपाईँको टेलिभिजन मार्फतमा आग्रह गर्दछु, यो देशका त्रिभुवन युनिभर्सिटीका प्राज्ञहरूलाई अनुरोध गर्दछु, यो देशका साहित्यकारहरूलाई अनुरोध गर्दछु, म यो देशका चाहिँ पत्रकारहरूलाई अनुरोध गर्दछु, अब देश डुब्न लाग्यो, अब तपाईँहरूले देशको विषयमा बोल्नुहोस्। अब यो कुनै पार्टीको झन्डा बोकेर झोले खोले नबोले नबन्नुहोस्। अब मुलुकलाई ट्र्याकबाट बाहिर निकाल्नुपर्छ। अब रोडम्याप सहितको यो देशमा नागरिक सरकार बन्नुपर्छ। यदि नागरिक सरकार बन्न सकेन भने अन्ततोगत मुलुक अब गृहयुद्धमा फस्छ। त्यो गृहयुद्धबाट फस्नुभन्दा अगाडि नै यो कुराको सबै मूल्याङ्कन गरेर यो मुलुकलाई आफ्नो कन्ट्रोलमा र काबुमा लिने काम नेपाली सेनाको।
तपाईँ के आधारमा मुलुक गृह युद्धमा फस्छ भन्दै हुनुहुन्छ?
अब हेर्दै जानुहोस् न, अब लुटपाट कसरी मचिन्छ। तपाईँको क्रिस्चियनहरूको चाड भनेको क्रिसमस हो होइन, मुसलमानको ईद हो होइन, हिन्दूहरूको हाम्रो चाहिँ बडा दसैँ आउँदैछ। अब देशको स्थिति यो छ। आज सारा बजार व्यवस्थापन हेर्नुहोस्, आज बजार हेर्नुहोस्, अब तपाईँको होम प्याकिङ गर भनेर होटलवालाहरूलाई भनिएको छ। अब भनेपछि होम प्याकिङ त सबैले लाँदैन, चिया त होम प्याकिङ लागिन्न भनेपछि परिस्थिति हेर्नुहोस्, अर्थतन्त्रमा जिरोमा पुगिसक्यौँ। आज यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, होइन नेपालको समस्या होइन, अर्काको कुरा होइन, पहिला मेरो कुरा गर्नुहोस्, यो मुलुकको कुरा गरौँ न।
होइन, यो त नेपालको मात्र समस्या होइन नि त, कोरोनाले त अहिले विश्वग्रसित भएको छ।
आज मुलुकले 884 जना सांसद छ, 35,000को हाराहारीमा राजनीति पोलिटिकल नियुक्तिले भत्ता खाइरहेको अवस्था छ। आज नेपाली जनताले 10 किलो चामल पाइरहेको अवस्था छैन। 4 महिनाको लकडाउनमा त 10 किलो चामल दिएर हुन्छ जनतालाई? जनताको मात्र पाउने नैसर्गिक अधिकार खोइ, यसमा कुण्ठित गर्ने भन्ने बेला लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्ने 1270 कुरा गरेर हुन्छ? बोलेर मात्रै पेट भरिन्छ, भोको पेटले भर्जन गाइन्छ? गाइन्न नि। त्यो भएपछि मुलुक कहाँ हो, हामी कहाँ हो, हाम्रो स्थिति के हो, हाम्रो हैसियत के हो, हिजो हाम्रो बाबुबाजेले मुलुक कसरी जोगाए, त्यो कुराको ख्याल गर्नु पर्दैन। इतिहासलाई गाली गर्ने, नेपालको संविधानमा हेर्नुहोस्, नेपालको संविधानको प्रस्तावना हेर्नुहोस्, इतिहासलाई गाली गरिएको छ।
तर पनि केपी शर्मा ओलीले अहिले साँच्चीकै भन्नुपर्दा विपद व्यवस्थापनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ भन्ने कुरा जुन बाहिर आइरहेको छ नि त। केपी शर्मा ओली सक्षम हुनुहुन्छ, राष्ट्रियताको सवालमा उहाँ एकदम दृढ हुनुहुन्छ।
कसले? उजारो राष्ट्रवादी बनेर हुँदैन, उहाँको राष्ट्रवाद सबैलाई थाहा छ। महाकाली सन्धि गरे उहाँले होइन,
विगतमा भएको गल्तीलाई त उहाँले गल्ती भयो भन्नुभयो नि।
कसरी सुधार्ने? नक्सामा नेपालमा चाहिँ लिपुवा धुरा हालेर हुन्छ? जमिन फिर्ता ल्याउने भारतसँग वार्ता भयो कि युद्ध लड्न तयार छ? लड्नु पऱ्यो नि त, फिल्डमा जानु पऱ्यो नि, गफ दिने। अब यो झुटा, यो नेपालमा यो कम्युनिस्टको आवरण ओढे, खोल ओढेका नक्कली कम्युनिस्टहरूका कुराहरू, अब यो ढाँट कुराहरू, ठग कुराहरू, उहाँहरूको काम के हो? 31 वर्षदेखि विष्णुमती, बागमती, चरुमती यो 3वटा नदीका जमिनहरू दोहन गरे, राष्ट्रिय तपाईँको गुठीका जग्गाहरू दोहन गरे। आज उपत्यकालाई चाहिँ तपाईँको चाहिँ के बनायो? मरुभूमि बनाएन। आज उपत्यकामा कति धान उत्पादन हुन्थ्यो, आज ललितपुरमा कति धान उत्पादन हुन्थ्यो, काठमाडौँमा कति धान उत्पादन हुन्थ्यो, भक्तपुरमा कति धान उत्पादन हुन्थ्यो। जुन पृथ्वीनारायण शाहले भनेको खेती हो कि जमिनमा घर नबनाउनु भनेको होइन, अक्षर अक्षर पालन गर्नु पर्दैन। त्यो भएको कारणले आज तपाईँको उपत्यकालाई मरुभूमि बनाए, किन बनाए त? आज घरै घर बन्नु त्यो डेभलप हो, त्यो विकास हो। यो कलभर्ट बनाउनु विकास हो। विकास भनेको के हो? आर्थिक क्रान्ति खोइ हाम्रो आर्थिक क्रान्ति खोइ, नेपालमा स्वरोजगार खोइ, उद्योग धन्दा खोइ, नेपालका युवाहरू कहाँ छन्? आज 70 लाखको हाराहारीमा विदेशमा चाहिँ गएर बस्नु परेको अवस्था छ। यही हो लोकतन्त्रको परिभाषा। दुनियाँको सर्मेन बन्ने नेपाली जनता। आज उर्वर भूमि हो मुलुक, सुनको थाली जस्तो देशलाई आज चाहिँ तपाईँको मागेर खाने बनाए शासकहरूले। यो मागेर मुलुक चल्छ, मागेको भिगले थैली भरिन्छ। आज परिस्थिति के हो? हिजो पञ्चायतले तपाईँको ग्रामीण गाउँ गाउँमा धर्मोपकारीको व्यवस्था गर्यो, पञ्चायतमा हामीले गाली गऱ्यौँ, तर किन हामी अब इतिहासलाई हेरेर भविष्य निदान गर्ने कि नगर्ने? दुध काटेर हुँदैन।
त्यसो भए समग्र रूपमा यो 3 वर्षको कार्यकाललाई तपाईँ कसरी हेर्नुहुन्छ केपी शर्मा ओलीको?
अब त्यो 3 वर्षको कार्यकाल उहाँको ठट्टा र गफ र उड्यौली कुराले मात्रै सिद्धियो। उहाँले 3 वर्षमा झिँगो पनि मार्नु भएन। उहाँको आफ्नो किडनी फेर्नुभयो, उहाँ बाँच्नुभयो, उहाँको सुस्वास्थ्यको कामना पनि गर्दछु। कमसेकम मुलुकलाई दोहन गरेर भए पनि केपी ओली बाँच्यो, यसको लागि खुसी छु म।
तर उहाँले ल्याएका योजनाहरू, परियोजनाहरू, परिकल्पनाहरू,
खोइ त कार्यान्वयन भएको होइन। सपना मात्रै बाँडेर हुँदैन नि त,
गेम चेन्जर परियोजनाहरू,
प्र्याक्टिकलमा आउनु पऱ्यो नि भाइ। प्र्याक्टिकल खोइ, प्र्याक्टिकल हुनु पऱ्यो नि। तपाईँको पञ्चायतले बनाएको संरचना ध्वस्त छ भनेपछि नयाँ योजना के भयो त? एउटा सरकारी स्तरमा एउटा हाइड्रो पावर बनेन, एउटा हाइड्रो पावर बनेन। आज निजी क्षेत्रले सामान्यत काम गरेर अलिअलि भयो भनेपछि निजी क्षेत्रलाई पनि सही रूपमा काम गरेर दिइरहेको अवस्था छैन। भनेपछि औद्योगिकरण हुनुपर्ने हो। प्रजातन्त्रको प्रमुख नर्म्सहरू भने के हो त? स्वास्थ्य, शिक्षा, खाना पाउने, घाँस पास कपासको वारेन्टी खोइ। आज विपद व्यवस्थापन कुन अवस्था छ? तपाईँ आफू सोच्नुहोस् त। नेपाली जनताले के आधारमा चाहिँ 46 सालको आन्दोलनमा भाग लिए, के आधारमा 2052 सालको सशस्त्र द्वन्द्वमा भाग लिए, के आधारमा 62-63 को आन्दोलनमा भाग लिए? यसको मूल्याङ्कन हुनुपर्छ पर्दैन? 17,000 जनता मरेका छन्, 1.5 लाख 2.25 लाखसम्म जनताहरू अङ्गभङ्ग छन्, तिनको व्यवस्थापन हुनु पर्दैन? सशस्त्र द्वन्द्व गरेको प्रचण्डले आफ्नो व्यवस्थापन गरे, जनताको व्यवस्थापन त हुन सकेन। आज नेपाली जनताको छोराछोरीलाई अयोग्य लडाकु बनाइयो। आज चाहिँ अयोग्य लडाकु भनेर समाजमा चाहिँ उहाँहरूलाई चाहिँ घुलमिल हुन कति समस्या परेको छ। एउटा कुरो बोक्सीको आरोप लाए जस्तो भयो कि अयोग्य समाजमा कुनै एउटा युवा, एउटा उमेर नपुगेको युवा, उहाँको उमेर नपुगेर चाहिँ सेनामा फिट हुनु भन्नुपर्ने ठाउँमा अयोग्य भन्ने शब्द के हो?
अब अहिले जसरी केपी शर्मा,
समाजमा अयोग्य हुँदैन। त्यो भएको कारणले एउटा कुरो के भन्दाखेरि आफ्नो व्यवस्थापन भयो, आफ्नो व्यवस्थापन गर्नुभयो। जुन हिसाबले उद्देश्यले उहाँले 52 सालमा नेकपा माओवादीको नाममा क्रान्ति गर्नुभयो, माओवादीको आज माओवादी पार्टी कहाँ छ त? आज एमालेमा विलय हुनु पर्यो। आज अवस्था के छ? त्यो भएपछि गम्भीर रूपमा सोच्नुपर्छ। उहाँहरू अहिले जति पनि 12 बुँदे गरेर आएका राजनीतिक दलहरू खुफिया एजेन्सीका दलाल रहेछन् भन्ने कुरो प्रमाणित भयो। त्यो कुरो कसले भन्यो? भारतका प्रधानमन्त्रीका प्रमुख सुरक्षा सल्लाहकार जनरल बक्सीले के भन्नुभयो? नेपालको 36 सालको जनमत सङ्ग्रह हामीले नेहरू एन्ड डक्ट्रिनको लाइनमा गऱ्यौँ। 2046 सालको आन्दोलन हामीले नेहरू एन्ड डक्ट्रिनको लाइनमा गऱ्यौँ। 52 सालको माओवादी आन्दोलन पनि हामीले नेहरू डक्ट्रिनमा गऱ्यौँ। 62-63को आन्दोलन पनि नेहरू एन्ड डक्ट्रिनमा गऱ्यौँ भनेर उहाँले भने दाबीका साथ भनेपछि हाम्रो देशको प्रतिनिधि सभाका सदस्यले यो होइन भनेर खेत प्रस्ताव पनि पास गर्न सकेन। किन गर्न सकेन भनेपछि नेपाल बनाउन आएका होइन नि यी।
त्यसो भए हाम्रा देशका नेताहरू 12 बुँदे गरिसकेपछि जो जसले 12 बुँदे गर्नको लागि भूमिका खेले तिनी नेताहरू कुनै न कुनै रूपमा बाह्य शक्तिबाट परिचालित छन्।
हजुर, कुनै कुनै त भएन, खुलाम खुला भन्नुहोस् न। अब के को गोप्य छ यहाँ? सबै कुरो लथालिङ्ग त भारतले भनिदियो नि। उहाँहरूले खेत प्रस्ताव पास नगरिसकेपछि नेपाल भत्काउन डिजाइनमा उहाँहरूलाई पठाइएको रहेछ भने बुझिएन।
त्यसो भए भारत के चाहन्छ यति बेला नेपालका नेताहरूप्रति?
अब भारतले पनि नुन चाखेको अवस्था छ। अब नेपालप्रति भारतले जुन हिसाबले हिजो हेर्थ्यो त्यो दृष्टिले हेऱ्यो भने नेपाल यदि गृहयुद्धमा फस्यो भने भारत पनि अछुतो रहँदैन, चीन पनि अछुतो रहँदैन। म यस लोकप्रिय टेलिभिजन मार्फत म के आग्रह गर्छु भने नेपालमा स्थायित्व भएन भने भारत र चीन दुइटै असुरक्षित हुन्छ। यो कुरो भारतले पनि हेक्का राखोस्, मित्र राष्ट्र चीनले पनि हेकेर आएको छ।
त्यसो भए नेपाललाई अस्थिर बनाउनको लागि कसको भूमिका भइरहेको छ यति बेला, कसको रोल खेलिरहेका छन्?
किन भन्दाखेरि अब यो पश्चिमा डिजाइनमा भइरहेको छ सबै कुरो। पश्चिमाहरू के चाहिन्छ, पश्चिमाहरू के चाहन्छन्? साउथ एसियाको डेभलप हेर्न चाहन्नन्, त्यो कुरो भारतले बुझ्नु पर्यो। साउथ एसियामा अब साउथ एसियाको विकास भनेको चीनले जुन हिसाबको विकास गर्यो त्यसको पछि पछि भारत छ। अब एसियन आफू डेभलप भयो भने पश्चिमाहरूलाई टेर्दैन। जस्तै मध्यपूर्वलाई उहाँहरूले कब्जामा लिनुभयो, अब एसियालाई कसरी कन्ट्रोल गर्ने भन्ने पश्चिमा र अमेरिकन डिजाइन छ। त्यो डिजाइन चाहिँ भारत र चीनले बुझ्नु पर्यो। नेपाल एउटा समृद्धि कन्ट्री हो, जुन कन्ट्री हो हिमालय हिमवत खण्ड, यो हिन्दू अधिराज्य हो। यो मुलुकमा जुन हिसाबले उहाँहरूले यो उच्च भूभाग पर्छ, यो उच्च भूभागमा चाहिँ जुन हिसाबको पश्चिमाहरूले यहाँ डेरा जमाउनलाई र मुलुकलाई असफल बनाएर यो देशमा संयुक्त राष्ट्रसङ्घको सेना झार्न उहाँहरू उद्धत हुनुहुन्छ। यो कुरा चीन र भारतले बुझ्नुपर्छ। हाम्रो घर त हिजो आगो लाउने काम गर्नुभयो, अब खरानीमा राजनीति गर्दै हुनुहुन्छ, त्यो
त्यसो भए पश्चिमाहरू नेपालमा राजनीतिक अस्थिरता सिर्जना गरेर उनीहरू चाइना र भारतसँग खेल्न चाहन्छन्, उनीहरूलाई पछि पार्न चाहन्छन्।
लागिपरेका छन्, चाहन्छन् होइन। चीन र भारतलाई ब्यालेन्स लिनका लागि नेपालमा उहाँहरूले अस्थिरता गरिरहनुहुन्छ। त्यो कुरो भारतका शासकवर्गले पनि बुझोस्, चीनको शासकवर्गले पनि बुझोस्। किनभने हाम्रो घर त अब खरानी हुनेवाला छ। अब यो देश छिटै गृहयुद्धमा फस्छ। यो गृहयुद्धबाट आन्तरिक गृहयुद्ध, सहरी गृहयुद्ध हुन्छ भन्ने सम्भावना छ। किनभने मान्छे खान नपाएपछि मर्ता क्या नै गर्ता, बुझ्नु भएन? मर्ता क्या नै गर्ता हुन्छ के? घरमा छोराछोरी हेर्नुहोस्, दसैँ आउनु लाग्यो, कसैको आम्दानी छैन, छोराछोरीले लुगा नयाँ लुगा लाउने भन्छ,
हिजो 10 वर्षको जनयुद्धले 10,000 17,000 मान्छे मरे, फेरि गृहयुद्ध हुन्छ भन्दै हुनुहुन्छ तपाईँ, फेरि गृहयुद्ध हुन्छ भन्दै हुनुहुन्छ तपाईँ।
त्यसको कुनै औचित्य भएन। हजुर, आन्तरिक गृहयुद्ध भनेको खाना नपाए भुकमरी युद्ध हाइटीमा भएको छैन, सिरियामा के भएको छ? आज चाहिँ अमेरिकन हस्तक्षेप पछाडि अफगानिस्तानको जनता दिन प्रतिदिन भागेर शरणार्थी भएका छन्, बुझ्नु भएन? यो कुरामा राजनीतिक दलका नेताहरूमा देश बनाउन उहाँहरू आउनु भएको रहेनछ, उहाँहरू त देश लुट्न आउनुभएको रहेछ। आज दुनियाँमा कहीँ होला संस्थागत भ्रष्टाचार छ।
त्यसो भए नेपाललाई असफल बनाउनको लागि यो रचिएको डिजाइन हो।
उहाँहरू प्रयोग भए, हाम्रो राजनीतिक दलका नेता कार्यकर्ता जो भनिन्छ नि, उहाँहरू प्रयोगमा हुनुभयो, विदेशी गोटी हुनुभयो। गोटीमा नाच पुतली नाच, नाच पुतली नाच भनेर जुन चटकैले नचाउँछ नि, हाम्रो देशका राजनीतिक पार्टीका नेताहरूलाई त्यही। म एउटा यो म स्वतन्त्र नागरिक समाजको यहाँ सुन्नुहोस्, म स्वतन्त्र नागरिक समाजको संयोजक, भोलि म अयोग्य भएँ भने म यो संस्थाको सदस्यबाट हट्न सक्छु, तर स्वतन्त्र नागरिक समाज भङ्ग हुँदैन।
त्यसो भए किन त्यस्तो कदम चाल्नु भएको थियो पूर्व राजा ज्ञानेन्द्रले?
त्यो भएको कारणले राज संस्था भने नेपाली जनताको नासो हो, त्यो भङ्ग गर्ने अधिकार कृष्ण सिटौलालाई राजा ज्ञानेन्द्र कसले दियो? यो प्रश्नवाचक चिन्ह हो।
तर
त्यो भएको कारणले गर्दा अब हेर्नुहोस्, अब यो देशको राज संस्था यहाँ यो भ्रममा छन् मान्छेहरू, हामीले
राज संस्था भङ्ग गर्नको लागि अधिकार कृष्ण सिटौला र
र राजा ज्ञानेन्द्र थिएन, किनभने ऊ निर्वाचन हारेको गृहमन्त्री हो।
तर तपाईँले थिएन भनेर हुन्छ त अनि हुने कुरा त भइसक्यो।
आज भयो त त्यही त देश यो अवस्थामा पुग्यो, असंवैधानिक काम भयो। राजाद्वारा शपथ ग्रहण गरेको गिरिजाप्रसाद कोइरालाले राजा र धर्मनिरपेक्ष पुनर्स्थापित संसदबाट भएको हो कि होइन? त्यो अवैधानिक हो कि होइन? असंवैधानिक हो कि होइन? माओवादीलाई 83 सिट एमाले बराबर मनोनित गरेर ल्याउनु, त्यो पनि असंवैधानिक हो। असंवैधानिक काम गरेर असंवैधानिक हिसाबले अन्तरिम संविधान खडा गरियो, दुई दुईवटा संविधान सभाको निर्वाचन गरियो, यो देशको 24 खर्ब 51 अर्ब रुपियाँ पैसा झ्वाम पारियो। आज 24 खर्ब 51 अर्ब रुपियाँ पैसा भएको भए कर्णालीको विकास हुन्थ्यो, आज कर्णालीको मुहान फेरिन्थ्यो, कृषिमा क्रान्ति ल्याउन सकिन्थ्यो, औद्योगिक क्रान्ति गराउन सकिन्थ्यो। देश चलाउने उहाँहरूसँग क्षमता रहन्छ। 12 बुद्धे गरेर आएकाहरूलाई दावाका साथ भन्छु, मैले यो देश अब यो देश चलाउने मौका पाएँ भने 10 वर्षमा यो मुलुकलाई मैले चौतर्फी विकास गरेर देखाउँछु।
यो त हिजो नेताहरूले पनि भनेकै हुने यही कुरा।
नेताले के भने छोडिदिनुहोस्, अब म गरेर देखाउँछु। म 5वटा काम गर्छु यो देशमा। स्वास्थ्य निःशुल्क गराउँछु, शिक्षा निःशुल्क गराउँछु, परराष्ट्र नीतिमा म क्लियर गर्छु र यो देशको घाँस बाँस कपासको वारेन्टी गर्छु। म हिजो राजा पृथ्वीनारायण शाह कमान्डर इन चिफ हुनु भने म त्यो मुलुक एकीकरण गर्ने सिपाहीका सन्तान हुँ। मलाई यो मुलुक मैले जति बुझेको छु नि, अरूले पनि बुझेका होलान्, दावाका साथ भन्छु कि कमान्डर इन चिफलाई थाहा छ यो मुलुक कि सिपाहीलाई मात्रै थाहा हुन्छ। जुन हतियारले काटमार गरिन्छ त्यो हतियारलाई मात्रै थाहा हुन्छ, तर अचानकलाई मात्रै थाहा हुन्छ। यो खुकुरी चोट त अचानकलाई थाहा हुन्छ नि, यो मुलुक त हामीलाई थाहा छ। त्यो भएको कारणले गर्दाखेरि अहिले जति शासन सत्तामा आएका छन् नि, यिनलाई यो मुलुक कसरी बन्यो पनि थाहा छैन। किन भन्दाखेरि यिनीहरू लुट्न आएका हुन्, लुटेर काठमाडौँमा सिंहदरबार जस्ता घर बनाउन आएका हुन्। यिनलाई आफू जन्मेको ठाउँको माया पनि छैन।
अब अहिले एमसिसीको कुरा पनि तत्काल समयलाई टुङ्गे पनि अब त्यो कुरा फेरि चर्चामा उठिरहेको छ, के हुन्छ अब एमसिसीकै सवाललाई लिएर फेरि तीव्र विरोध हुने हो कि
अब अहिलेको हिसाबमा यो परिस्थितिमा जुन एमसिसी र बीआरआईको प्रोजेक्ट छ नि, यो प्रोजेक्ट तत्काल अमेरिकन सरकारले रोक्नुपर्छ, किनभने नेपाली जनताको भावना नबुझिकन अमेरिकाले पनि यो कुरा जबरजस्त गर्नु हुँदैन। बीआरआई पनि अध्ययन गर्नुपर्छ। त्यो भएको कारणले एमसिसी र बीआरआई अहिलेको लागि स्थगित गर्नुपर्छ भन्ने मेरो माग हो, यो नेपाली जनताको माग हो। यदि एमसिसी जबरजस्ती पास गरियो भने यिनका दलालहरूलाई जनताले बाटामा काट्छन्।
एमसिसी जबरजस्ती पास गर्न खोज्यो भने?
पास गर्यो भने कुनै योजना दिन्छ भने पारदर्शी रूपमा दिन सक्छ नि। आएर अमेरिकाले कुनै पनि देशले योजनाहरू ल्याएकै छन्, भारतले पनि योजना लागू गरेकै छ। सूर्यबहादुरको क्याबिनेटले प्रत्येक एम्बेसीले 3 अर्बसम्म खर्च गर्ने छुट दियो, त्यो नै अवैधानिक हो। आखिरीमा तपाईँको कुनै पनि देश यस्तो छैन होला राजदूतावासले नेपाल सरकारलाई नसोधी, त्यो कुनै सरकारलाई नसोधी योजना तर्जुमा गर्ने। आज यो नेपालमा यो दुःख यो कार्य गरियो।
हस्, कार्यक्रमको अन्तिममा छौँ, जाँदा जाँदै तपाईँले हेरिरहेका दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब नेपाली जनताहरूलाई म आग्रह गर्दछु, सबैजनाले अब राष्ट्रिय झन्डा बोक्नुपर्छ, देशको विषयमा सोच्नुपर्छ। अब पार्टीको झोले खोले नबोले भएर होइन। यो देशका बुद्धिजीवीहरूलाई म आग्रह गर्दछु, यो देशका साहित्यकारहरूलाई आग्रह गर्दछु र यो देशका पत्रकार मित्रहरूलाई म दसौँला जोडेर बिन्ती के गर्छु भने अब देश डुब्न आँट्यो, देश डुब्नबाट बचाउने काम नेपाली जनता र नेपाली सेनाको हो। नेपाली सेनालाई अब ढिलो नगरिकन यो शासन व्यवस्थालाई हटाएर नागरिक सरकार बनाउन अग्रसर हुन आग्रह गर्दै म बिदा हुन्छु। जय गुरु गोरख।